नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। मध्यपूर्वमा फैलिएको युद्धले अहिले विश्व नै तरङ्गित मात्र भएको छैन कि विश्व राजनीति नै ध्रुवीकृत भइरहेको छ। हमास सकेर हेजबुल्लाहमाथि जाई लागेको इजरायल अहिलेसम्म पनि हमास र हेजबुल्लाहका कमान्डरहरू छानी छानी मारिरहेको छ। मध्यपूर्वमा पश्चिमाहरूको बलजोडमा आफ्नो सैन्य तागतको भरमा इजरायल अरबी राष्ट्रहरूमाथि हैकम चलाउँदै आइरहेको छ। अहिले हमासको हविगत र गाजालाई देखाउँदै मध्यपूर्वको युद्धमा हौसिएको इजरायल करिब 200को हाराहारीमा इरानको रकेट आक्रमणबाट त्रसित अवस्थामा छ। यद्यपि इजरायलका प्रधानमन्त्री र रक्षा मन्त्रीले नै इरानको नक्सा विश्वको नक्साबाट सखा पार्ने धम्की समेत दिइसकेका छन्। तर 48 घण्टाको चेतावनी दिएको इजरायलले इरानमाथि जवाफी कारवाही फर्काएको भने छैन। इजरायलको सम्पूर्ण सैन्य बल अहिले हेजबुल्लाह सकाउने रणनीतिमा देखिन्छ। हेजबुल्लाहका हतियार भण्डारदेखि कमान्डरहरूलाई स्थलगत सैन्य कारवाही गर्न थालेको छ भने लेबनानका नागरिकलाई देश छोड्न पनि धम्की दिइरहेको छ। लेबनान नै इजरायलको हमलामा 57 वर्षीय अमेरिकी नागरिक मारिएपछि अमेरिकाले समेत लेबनानका नागरिकका सुरक्षामा चासो देखाएको छ। अहिले परमाणु आणविक शक्तिमै विश्वलाई त्रासमा राखेको इरान आणविक भट्टीदेखि तेलको खानीसम्मै विश्वलाई प्रभावमा राख्ने राष्ट्रमा गनिन्छ। के साँच्चीकै इजरायल र इरान युद्धमै होमिँदैछन् या केही महिना अघिको जस्तै केही आक्रमण र धम्कीमै सीमित रहन्छ? अहिले इरान आक्रामक हुनुको कारणमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको संयुक्त राष्ट्रसङ्घको सम्बोधन, हमास र हिजबुल्लाहका कमान्डरहरू इरानमै असुरक्षित हुनुदेखि आफ्ना पूर्व राष्ट्रपतिलाई समेत हेलिकप्टर दुर्घटनाको डिजाइनमा मारेको आरोप इजरायलमाथि छ। इजरायलमाथि हमला गरेपछि इरान उत्सव मनाइरहेको छ भने इजरायलमा भने युद्ध रोक्न नेतान्याहुमाथि दबाव परेको छ। अहिले इरान र इजरायल साँच्चीकै युद्धमा होमिए भने मध्यपूर्वका देशहरूमा मात्र होइन कि यसले पुरै विश्वलाई नै युद्धतर्फ धकेल्ने संशय बढेको छ। इजरायललाई अमेरिकाको सुरुवातदेखि नै जबरजस्त साथ छ भने नेतान्याहु अमेरिकी राष्ट्रपति जो बाइडेनकै इसारामा चलिरहेका छन्, जहाँ विश्वको आतंकवादको निहुमा मध्यपूर्व निशाना बनिरहेको छ। इरानले इजरायलमाथि हमला गरिसकेपछि G7का राष्ट्रहरूको बैठक बसेरै परमाणु हतियार नचलाउन इरानलाई धम्की नै दिएका छन्। बाइडेनले मुखै फोरेर इरानलाई इजरायलमाथिको हमला महँगो पर्न सक्ने चेतावनी नै दिएका छन्। तर 50 भन्दा बढी मध्यपूर्वका अरबी राष्ट्र एक ठाउँमा उभिए भने इरान सँगै पश्चिमासँग जाई लाग्ने क्षमता राख्छ। तर दुबई, साउदी अरब, यमन जस्ता अरबी राष्ट्रहरू नै अलमलमा छन्। इरानको विपक्षमा अमेरिका युका राष्ट्रहरूको जबरजस्त देखिन्छन् भने अमेरिकाहरू जबरजस्त देखिन्छन् भने चीन, उत्तर कोरिया जस्ता राष्ट्र भने पश्चिमाका विरोधमै रहन्छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भने इरान र इजरायल कुनै पनि देशको पक्ष पोषणमा देखिँदैनन्। अहिले इजरायल र इरानको युद्धमा इरानले परमाणु हतियार प्रयोग गरेको अमेरिकी व्हाइट हाउसको निष्कर्ष छ। रुस र युक्रेनको युद्धमा नेटो सेना घुसाएको आरोप खेपेको अमेरिकाले इजरायललाई अप्ठ्यारो परे नेटो सेना समेत इजरायल विरुद्ध परिचालित गर्न सक्छ। इरानको कैयौँ मिसाइलहरू अमेरिकाले नै इजरायलमा वर्षिनबाट रोकेको थियो। हतियार र सैन्य अड्डामा अब्बल रहेको इरान कट्टर मुस्लिम राष्ट्र मात्र होइन कि कैयौँ मध्यपूर्वका हमास र हिजबुल्लाह जस्ताको संरक्षक पनि हो। इरानले आफ्नो परमाणु नीतिमा नयाँ रणनीति तय गर्ने भन्दै अहिले दैनिक बैठक नै चलाइरहेको छ, जुन अमेरिका र पश्चिमाका लागि भने त्रासको विषय बनिरहेको छ। अमेरिकाकै केही विश्लेषकहरूलाई आधार मान्ने हो भने राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पलाई हराउनका लागि र आफ्नो कार्यकालमा विश्वकै शक्तिशाली राष्ट्रको रूपमा रहेको प्रश्न पार्न समेत युद्ध चर्काएको बाइडेनमाथि आरोप छ। मध्यपूर्वमा युद्ध चर्किने सङ्केत देखिएसँगै 15 लाखभन्दा बढी नेपाली कामकै सिलसिलामा मध्यपूर्वमा रहेका छन् भने रेमिटान्सको बलियो आधार पनि खाडी राष्ट्र नै हुन्। इजरायलले लेबनानमाथिको हमला तीव्र बनाएपछि अहिले बेलायतदेखि विभिन्न राष्ट्रहरूले विमान चार्टर गरेर आफ्नो नागरिकहरूको उद्धार गरिरहेको छ। नेपालबाट पनि धेरै नेपालीहरू लेबनानमा पुगे पनि युद्धको असर कति पर्यो भन्ने अहिलेसम्म लेखाजोखा हुन सकेको छैन। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले इजरायलबाट नेपालीहरूको उद्धार गरे पनि अहिलेको परराष्ट्र मन्त्री आर्जु राणा देउवा मध्यपूर्वकै भ्रमणमा छिन्। यद्यपि सरकार यो विषयमा गम्भीर भएको देखिन्न। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ भने इरान र इजरायलको युद्ध नहुने र भइहालेको खण्डमा आफ्ना नागरिकको उद्धारमा नेपाल सरकार सक्षम रहेको बताउँछन्। मध्यपूर्वमा दबाव सिर्जना गरेको इजरायल आफै दबावमा किन पुग्यो?
हमास र हिजबुल्लासँग युद्ध छेडेको इजरायल अब इरानको सामना कसरी गर्छ? के हिजबुल्ला जोगाउनकै लागि इरानले इजरायलमाथि आक्रमण गरेको हो? 6 महिना अघि आम्ने सामने गरेका यी देश के साँच्चीकै युद्ध गर्न चाहन्छन्? G7 र नेटोको धम्की र त्रासमा रहेको इरान मध्यपूर्वका अरबी राष्ट्रलाई एक ढिक्का बनाउन सफल होला? गाजाकै हविगत लेबनानको बनाउने धम्की दिएको इजरायल आत्मसुरक्षामा सशक्त भए पनि आफ्नै राष्ट्रिय राजनीतिमा घेरिएका नेतान्याहु कसरी जोगिन्छन्? लेबनानमै एक अमेरिकी नागरिक मारिँदा चिडिएको अमेरिका इरानको आक्रमणबाट इजरायलमा रहेका अमेरिकाको रक्षा कसरी गर्छ? के अमेरिकाले चाहे जस्तै नेटो सेना परिचालन गर्न सहज छ? आखिर मध्यपूर्वमा इतिहासदेखि नै फैलिएको जातीय युद्ध परमाणु युद्धमै परिणत होला? इरान र इजरायल बीच युद्ध छर्किने सङ्केतमा समेत चीन किन चुप छ? मध्यपूर्वमा रहेका नेपालीहरू कति सुरक्षित छन्? के उनीहरू स्वदेश फर्किन चाहन्छन्? आजको एबीसी चेक यिनै विषयमा केन्द्रित छ। इरान र इजरायल जनसङ्ख्या, सैन्य शक्ति र प्रविधिमा को अब्बल? इरान इजरायलभन्दा निकै ठुलो देश हो। इरानको जनसङ्ख्या झन्डै 8 करोड 90 लाख छ भने इजरायलको 1 करोड जति छ, जहाँ इरानसँग इजरायलको भन्दा झन्डै 6 गुणा त बढी सैनिक नै छन्। IISS का अनुसार सन् 2022 र 2023 मा इरानको प्रतिरक्षा बजेट 7.4 अर्ब डलर थियो भने इजरायलको त्यसको दोब्बरभन्दा बढी अर्थात् 19 अर्ब डलर थियो। इजरायलको जीडीपी अर्थात् कुल गृहस्थ उत्पादनसँगको तुलनामा उसको रक्षा खर्च पनि इरानको भन्दा दोब्बर छ। यद्यपि विश्व सैन्य शक्तिमा 145 देशको सूचीमा इरान 14 स्थानमा छ भने इजरायल 17 स्थानमा छ। तुलना नै गर्दा इजरायलभन्दा इरान केही बलियो छ। युद्ध हुँदा महत्त्वपूर्ण शक्ति वायुसेना हुन्छ। इरानको एयरफोर्स उसको सबैभन्दा ठूलो कमजोरी मानिन्छ। इजरायलसँग सक्रिय फाइटर एयरक्राफ्टको सङ्ख्या 612 छ भने इरानसँग 551 छ। इजरायल र इरान बीच युद्ध भयो भने छिट्टै परमाणु हतियार प्रयोगसम्म पुग्न सक्छ। इरानले बाहिर बाहिर भन्ने गरेको छ, हामीसँग परमाणु हतियार छैन, तर यो कुरा धेरैलाई पत्या लाग्दैन। अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनदेखि विभिन्न अध्ययनले इरानसँग परमाणु हतियार रहेको दावी गरेको छ। इरानले चाहेको अवस्थामा न्युक्लियर वारहेड्स प्रयोग गर्न सक्छ। यसरी हेर्दा इजरायलभन्दा इरान बलियो देखिन्छ। 20-30 वर्ष अघिसम्म साइबर क्षमतामा इरानभन्दा इजरायल धेरै अगाडि थियो, तर रुस र चीनसँगको सहकार्यमा इरानले यो मामिलामा आफूलाई धेरै बलियो पारिसकेको छ। हालै सार्वजनिक राष्ट्रिय साइबर शक्ति सूचकाङ्कमा इरान 10औं तथा इजरायल 19औं स्थानमा छ। ट्याङ्क र सशस्त्र वाहनको सङ्ख्यामा पनि इरान इजरायलभन्दा अगाडि छ। इरान र इजरायललाई कुन कुन राष्ट्रको समर्थन? इरानको पक्षमा झन्डै 57वटा मुस्लिम राष्ट्र उभिएका छन्। यस्तै शक्तिशाली चीनदेखि रुस पनि इरानको पक्षमा उभिएको छ। यता अमेरिका र इजरायल एक अर्काका घनिष्ठ मित्र हुन् भन्ने आपसी सहयोगले पनि दर्शाउँछ। त्यसैले विश्वको सुपर पावर भनिने अमेरिकाले इजरायललाई हालसम्म साथ दिएको छ। उसले इजरायललाई आत्मरक्षाको अधिकार रहेको बताउँदै आएको छ। तर आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनपछि अमेरिकाको कसलाई समर्थन रहन्छ भन्ने निर्धारण हुनेछ, किनकि डोनाल्ड ट्रम्प इरानको पक्षमा रहँदा कमला ह्यारिस इजरायलको पक्षमा उभिने छिन्। यदि ट्रम्पले आगामी निर्वाचनमा बाजी मारे भने इजरायललाई ठूलो धक्का लाग्नेछ। यता फ्रान्स, बेलायत र जर्मनी पनि इजरायलको पक्षमा छन्। 15 लाखभन्दा बढी नेपाली कामकै सिलसिलामा मध्यपूर्वमा रहेका छन्। ती देशहरूमा युद्ध चर्किँदै जाँदा नेपालीहरूको अवस्था कस्तो छ, कति जोखिममा छन्, सुरक्षालाई लिएर चिन्ता बढाएको छ। यता रुसी सेनामा भर्ती भएका नेपालीको सङ्ख्या यकिन छैन, तर जति पनि भर्ती भएका छन् उनीहरूले उद्धारका लागि राज्यसँग गुहार मागिरहेका छन्। अहिलेसम्म युद्धमा फँसेका 40 भन्दा बढी जवानले ज्यान नै गुमाइसकेका छन्, तर पनि निरीह रहेको राज्यले अहिलेसम्म भर्ती भएका सैनिकको उद्धारका लागि केही गर्न सकेको छैन। अहिले परराष्ट्र मन्त्री आरजु राणा देउवा विदेश दौडामा छिन्। गत भदौ 31 गते क्यानाडा गएकी परराष्ट्र मन्त्री राणा उतैबाट अमेरिका पुगिन्। अहिले उनी कतारको दोहामा पुगेकी छन्। युद्धग्रस्त देशबाट नेपालीले गरेको याचनालाई उनले गम्भीर रूपमा लिएको देखिन्न। यता रुसी सेनामा भर्ती भएका नेपालीको सङ्ख्या यकिन छैन, तर जति पनि भर्ती भएका छन् उनीहरूले उद्धारका लागि राज्यसँग गुहार मागिरहेका छन्।
अहिलेसम्म युद्धमा फँसेका 40 भन्दा बढी जवानले ज्यान गुमाइसकेका छन्, तर पनि निरीह रहेको राज्यले अहिलेसम्म भर्ती भएका सैनिकको उद्धारका लागि केही गर्न सकेको छैन। अहिले परराष्ट्र मन्त्री आरजु राणा देउवा विदेश दौडामा छिन्। गत भदौ 31 गते क्यानाडा गएकी परराष्ट्र मन्त्री राणा उतैबाट अमेरिका पुगिन्। अहिले उनी कतारको दोहामा पुगेकी छन्। युद्धग्रस्त देशबाट नेपालीले गरेको याचनालाई उनले गम्भीर रूपमा लिएको देखिन्न। अहिले इजरायल र लेबनानको विद्रोही समूह हेजबुल्लाह बीच जारी लडाईँमा नेपालीहरूको सुरक्षालाई लिएर चिन्ता छ। लेबनानमा कार्यरत नेपालीहरू द्विपक्षीय द्वन्द्वमा प्रभावित हुन सक्ने जोखिम छ, तर सरकार घटना घटेपछि मात्रै तातिने परिपाटी छ, जुन परिपाटीलाई बदल्दै नेपालीको सुरक्षा र उद्धारमा राज्य गम्भीर हुनुपर्ने जानकारहरू बताउँछन्।
जहाँको मान्छेहरू बढी इन्भल्भ हुन सक्छ त्यो ठाउँमा त नेपालीहरू छ, होइन?
धेरै नेपाली छ।
होइन, अधिकांश नेपालीहरू रोजगारीको लागि गएको त त्यहीँ छ, होइन? त्यो भएकोले अब राज्य, होइन, चाहिँ फेरि हामीसँग के भन्दाखेरि अनुभव पनि छ। इजरायलकै सुरुकोमा जो नेपालीलाई अपहरण गरेका थिए, होइन, उसको अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ। कोभिडको बेलामा जो नेपालीहरू बाहिर फँसेका थिए, होइन, अस्ति इभेन बङ्गलादेशमा त्यो इन्टरनल कन्फ्लिक्टमा पनि हामीलाई कत्रो महाभारत भएको थियो, होइन? अब त्यो सिकाइहरूबाट पनि अथवा रसियाको भन्नुहोस्, त्यस कारणले हामीले त्यो सिकाइबाट पनि हामीले त्यसलाई प्रायोरिटीमा राखेर, होइन, हामीले अब हामी त अब असंलग्न परराष्ट्र नीति भन्छौँ, हाम्रो डाइरेक्ट इन्भल्भमेन्ट नहुन सक्छ अथवा हामी गर्दैनौँ पनि, हामीसँग त्यो लेभलको ऊ पनि छैन, होइन? तर हाम्रा मान्छे जो त्यहाँ छन् तिनीहरूको बारेमा हामीले फेज वाइज एकैपल्ट नेपाली ल्यायो भने त फेरि हाम्रो त रेमिटेन्सबाट बाँचेको देश हो,
उद्धार अथवा अरू पनि केही गर्न सकिन्छ त?
होइन?
किनभने कति त अब काममै होला, छोड्न नमिल्ने नि होला।
त्यसकारण फेज होइन फेज वाइज हामीले सबभन्दा पहिले त त्यो प्रत्येक मान्छेसँगको कम्युनिकेसन सिस्टम इस्टाब्लिस गर्नु पर्यो प्रत्येक व्यक्तिसँग, होइन? अनि त्यसपछि राज्यको एउटा छुट्टै संयन्त्र हुनु पर्यो जसले त्यहाँको चाहिँ त्यो क्रिटिकल त्यसको डेभलपमेन्ट, होइन, अब 2 दिनमा के हुन सक्छ त, 5 दिनमा के हुन सक्छ त, 7 दिनमा के हुन, यो डेभलप कसरी भइरहेछ त भन्ने अध्ययन गरेर नेपालीहरूलाई रेस्क्यु गर्नु पर्यो।
लेबनान मामिला हेर्ने इजिप्टको कायरो स्थित नेपाली दूतावासका अनुसार लेबनानमा अहिले करिब 1200 नेपाली कार्यरत छन्। यसमा पुरुषको तुलनामा महिलाको संख्या बढी छ। धेरैजसो नेपाली घरेलु श्रमिकका रूपमा काम गरिरहेका छन्। सानो संख्यामा होटल र उद्योगमा समेत नेपालीहरू कार्यरत छन्। भारतको बाटो हुँदै पनि नेपालीहरू लेबनान पुग्ने गरेका छन्। त्यसैले दूतावासको अभिलेखभन्दा बढी संख्यामा नेपालीहरू लेबनानमा कार्यरत रहेको अनुमान गरिन्छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा 877 नेपाली सैनिक कार्यरत रहेको नेपाली सेनाले जनाएको छ। बेरुत लेबनानको राजधानी हो, जहाँ इजरायलले हवाई आक्रमण गरिरहेको छ। सोही क्षेत्रमा हेजबुल्लाका वरिष्ठ कमान्डर फुआद सुकर मारिएका थिए। यता परराष्ट्र मन्त्रालयले भने लेबनानमा कार्यरत नेपालीहरूले उद्धार गर्न नभनेको र उनीहरूले चाहेको अवस्थामा सरकार उद्धार गर्न तत्पर रहेको जनाएको छ। तर बेरुतमा रहेका नेपालीले पछिल्लो समय अवस्था नाजुक बन्दै जान थालेको अनुभव गर्न थालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार विभिन्न देशहरूले आफ्ना नागरिकलाई लेबनानबाट बाहिर निकाल्ने प्रयास गरिरहेका छन्। अमेरिका, क्यानाडा, फ्रान्स, चीन लगायतका देशहरूले आफ्नो नागरिकलाई लेबनान छोड्न आग्रह गरेका छन्। ती देशहरूले सरकारी विमान चार्टर गरेरै व्यावसायिक उडानमा सिट सुरक्षित गर्न थालेका छन्। जहाँ नेपाल सरकार भने नेपालीको सुरक्षा र उद्धारलाई लिएर कति गम्भीर छ त?
इजरायलको आत्मरक्षाको चाहिँ जुन प्रश्न छ त्यो आत्मरक्षा गर्न पाउनु पऱ्यो इजरायलीहरूले, यहुदीहरूले पनि बाँच्न पाउनु पऱ्यो नि, उसको राज्य पनि सुरक्षित हुनु पऱ्यो नि त। तर त्यहाँ उसको राज्यको सुन्नु न, उसको राज्यको सुरक्षाको चाहिँ के अरे सुरक्षाको नाउँमा चाहिँ उसले चाहिँ अनि हमास या हेजबुल्ला जस्तो आतङ्ककारी भनेर उसको भाषामा तिनीहरूलाई चाहिँ के अरे निमिठान नपार्ने उसमा अर्काको सोभरेन्टीमाथि हमला गर्ने, अर्का मुलुकमा गएर चाहिँ हमला गर्ने काम चाहिँ इजरायलले जुन गरेको छ त्यो अतिक्रमणकारी चाहिँ नीति हो।
नेपाली त सुरक्षित छन् त्यहाँ।
तर त्यसको चाहिँ विरोध गर्दै इजरायलको चाहिँ तपाईँको दुईवटा देशको चाहिँ दुई राज्यको चाहिँ के अरे कन्सेप्टले मात्रै त्यो समस्या समाधान हुन्छ। प्यालेस्टाइनहरूलाई चाहिँ स्वतन्त्र राज्यको माग दिनु पऱ्यो, त्यसको चाहिँ मान्यता दिनु पऱ्यो इजरायलले पनि, इजरायलको पनि तपाईँको मान्यता चाहिँ तपाईँको दिनु पऱ्यो प्यालेस्टाइनले।
होइन? त्यस कारणले चाहिँ त्यो त अहिलेको चाहिँ यो चाहिँ कुनै पनि मुद्दा के अरे मुद्दालाई चाहिँ संवादबाट समाधान गर्नुपर्छ भन्ने पक्षमा हामीले यहीसँग जोडिएको छ नि त। त्यस कारणले त्यो आधारमा त्यहाँको युद्ध चाहिँ समाप्त गर्नु पर्यो। त्यो युद्ध समाप्त भएपछि हामी त्यहाँ काम गर्ने नेपालीहरूले राम्रोसँग सुरक्षितपूर्वक काम गर्न पाउँछ, त्यो वातावरण हुन्छ होइन। भोलि समस्या परिहाल्दाखेरि त्यहाँबाट मान्छेहरू लिफ्ट गरेर ल्याउने कुरो त हामी गरिहाल्छ नि, हामी जहिले पनि तयारै छौँ नि हाम्रो।
यही बीचमा इरानले पनि इजरायल विरुद्ध आक्रमण बढाइरहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा हाल 4500 नेपाली श्रमिक केयर गिभरका रूपमा कार्यरत छन्। अनौपचारिक तथ्याङ्क अनुसार योभन्दा तिब्बर बढी सङ्ख्यामा नेपालीहरू इजरायलमा काम गरिरहेको बताइन्छ। इजरायलका विभिन्न सहरमा बसेर अध्ययन गरिरहेका विद्यार्थीको सङ्ख्या 265 भन्दा माथि छ। अहिले इरानले इजरायलको राजधानी तेल अभिभमै मिसाइल आक्रमण गर्न थालेपछि नेपालीहरू त्राई त्राईको अवस्थामा छन्। नेपालीले पठाएको रेमिटान्समा मक्क रहेको सरकार भने उनीहरूको सुरक्षा र उद्धारलाई लिएर गम्भीर भएको देखिन्न। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।